एन्ड नमस्ते साथीहरू, welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा होइन। अनि आज चाहिँ ट्रक लाएर फाइनली ट्रक भ्लग लिएर आइसकेँ म चाहिँ होइन। अनि यति राति चाहिँ किनलाई भ्लग स्टार्ट गर्यो भनेर सोच्नुभयो होला। अब वायरिङको काम त राति नै हुन्छ होइन। अनि टक्क लाएर बत्ती हाल्ने क्रम जारी छ होइन। यसरी बत्ती हालेको छ। अनि हरेक झाप झापमा सबै बत्ती बाल्नलाई हाम्रो चाहिँ बत्ती हाल्दै हुन्छ दादाले। दादा के हालेको दादा भनिदिनु त?
Side light.
Side light होइन। साइड लाइट चाहिँ तपाईँहरूको हरेक झाप पछि बल्छ होइन। टक्क तपाईँहरूलाई पनि अब ओभरट्याक सोभरट्याक गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त। ओभरट्याक गरेपछि यो गाडीहरूमा चाहिँ अगाडि मात्र साइड लाइट हुन्छ अनि पछाडि हुन्छ नि त, बिचतिर हुँदैन नि त, हालेको थिइनँ। अनि मैले चाहिँ त्यही भएर फाइनली होइन 4 वर्षपछि चाहिँ साइड लाइट किनेर लिएर आएर हाल्दैछु यसरी। यसरी गाडी किनेको 4 वर्ष भइसक्यो तर हालेको थिइनँ। अब चाहिँ अहिले चाहिँ फाइनली साथीहरू होइन टक्क लाएर साइड लाइट हाल्ने क्रम जारी छ। अनि म बोलेको देखेर यहाँ हेर्नु न यसरी हेरेर, तेरै कारणले भ्यू जा भन्न फेरि।
मेरो कारणले।
त्यही भएर तेरो चाहिँ मलाई आज मुख नदेखाउने विचार थियो होइन, तर तपाईँहरूले हेरिहाल्नु मुख होइन। यस्तै छ साथीहरू। अनि मैले अस्ति चाहिँ यो लाइट चाहिँ टक्क लाएर अहिले हुस्सु लाग्ने बेला छ नि त, अनि यो चाहिँ ग्रिन कलरको बल्छ होइन, यो चाहिँ मैले फिट गरेको थिएँ। अनि साइड लाइट होइन, ब्रेक लाइट पनि मैले बबाल ल्याएको छु होइन, हालेर तपाईँहरूलाई बालेर देखाउने नै छु यही भ्लगमा होइन। भिडियोलाई अन्तिम समय हेरेर माया गर्नु होला साथीहरू होइन। यस्तै छ हाम्रो साइड दादा चाहिँ हाल्ने क्रम जारी छ। अनि हरेक गममा चाहिँ फेभिक्विक लगाएर टाँसेको छौँ हामीले। चाहिँ फेभिक्विक लगाएपछि चाहिँ तपाईँहरूको उक्किँदैन नि त। अनि यता मुनि मुनि हाल्दा चाहिँ आँखालाई त्यति डिस्टर्ब पनि नगर्ने हिसाबले भुइँमा चाहिँ पुरै पहेँलो बल्छ।
ट्राफिकलाई नै सजिलो हुने पारिरह।
के रे?
यो गाडीमा यस्तो धेरै बत्ती रहेछ भन, अनि ट्राफिकलाई नै खोज्न पनि सजिलो हुन्छ। ए यो गाडी रे भनेर झ्याप्प समात्यो।
अरू सबजना चाहिँ होइन किन यत्रो बित्ति वाहियात बत्ती हाल्यो भन्नु भएको छ। अब त्यति रहर हो साथीहरू, टिकटकमा अलिअलि भिडियो बनाउनु रहर लाग्छ, त्यही भएर हालेको हो होइन। टक्क लाएर यो बत्ती हालेपछि मेरो चाहिँ भोलिबाट इक्जाम पनि कम्प्लिट हुन्छ होइन। त्यो पछाडि म हिँड्दाखेरि चाहिँ साथीहरू टिकटक चाहिँ बबाल बबाल आउँछ होइन। फलो गर्ने काम तपाईँहरूको हो कि भ्लग दिने काम मेरो हो। रेगुलर भ्लग हाल्छ होइन। अब चाहिँ त्यो इक्जाम सकेपछि 25 गतेबाट चाहिँ इक्जाम सकिन्छ मेरो, भोलि 25 गते हो। 26 गतेबाट चाहिँ 100 डेज भ्लग च्यालेन्ज हानेर होइन, 26 गतेबाट हुन्छ कि 27 गतेबाट हुन्छ होइन, नन स्टप भ्लग आउँछ साथीहरू।
अनि हिँडिन्छ।
के अरे मम्मी?
अनि गाडीमा हिँडिन्छ।
हिँडिँदैन। बत्ती चाहिँ बलिसक्यो साथीहरू, बत्ती चाहिँ बलिसक्यो होइन। तर के भयो, साइड लाइटमा पावर पुगेन रे। पावर के गरेर पुग्छ त नि? ल पावर फाइनली हाम्रो चाहिँ त्यो अर्को लाइटमा होइन, यो चाहिँ पार्किङ थियो होइन, पार्किङ सार्किङ भइसक्यो। अनि बत्ती चाहिँ आधी अचकल्टो भयो। अब यहाँनिर आधी बत्ती नै पुगेन हाल्दा हाल्दै, यता चाहिँ पुग्यो। अनि यो साइडको चाहिँ बत्ती पुगेन। अनि रिले सिले हाल्नु पर्दो रहेछ यो गाडीमा चाहिँ, डाइरेक्ट नबल्दो रहेछ टाटा गाडी जस्तो होइन। यसको चाहिँ सब सेन्सर सिस्टम इसिएमबाट बनाएको हुँदो रहेछ। अनि पार्किङको हालेर एकचोटि चेक गरेर हेरेको होइन, राम्रो बल्दो रहेछ जे होस्। मौसम चाहिँ एकदम चिसो छ है। अनि बुवा चाहिँ तल के किन्दै हुनुहुँदो रहेछ। टक्क लाएर आज चाहिँ 25 गते भइसक्यो। म चाहिँ इक्जाम दिएर आइसकेँ साथीहरू होइन। इक्जाम चाहिँ बबाल भयो होइन, राम्रो भयो जे होस् होइन। अनि लाइट चाहिँ देख्न सक्नुहुन्छ आधी मात्रै भएको थियो नि हाम्रो गाडीमा। टक्क गाडी चाहिँ वीरगन्ज गएको छ, बाबाले लाइट लिएर आएपछि चाहिँ फुल कम्प्लिट भ्लग आउँछ होइन। लाइट साइट बलेपछि टिकटक सिकटक अब आजबाट त मेरो पनि इक्जाम पनि सक्यो, म पनि पुरै फ्री भएँ होइन। भ्लग चाहिँ यस्तै छ साथीहरू होइन। अर्को भ्लगमा भेटौँला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला।